80 सालमा प्रकाशित गरिसक्नु भएको छ। आज हामी उहाँसँग रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँको साहित्यिक यात्राको बारेमा कुराकानी गर्दै उहाँका केही रचना सुन्ने सुनाउने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकार भट्टराईलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हार्दिक धन्यवाद, नमस्कार।
कार्यक्रमको सुरुवात गरौँ, तपाईँको साहित्यिक यात्रा कसरी अगाडि बढ्यो यही प्रसङ्गबाट अगाडि बढौँ न।
हजुर, मेरो साहित्यिक यात्रा म जन्मस्थानबाटै मेरो सुरुवात भएको हो। काभ्रे जिल्ला महेन्द्रज्योति वार्ड नम्बर 7 बास्टोलमा म जन्मेकी हुँ र जन्मेको एउटा बाल्यकाल अवस्थामै 2049 सालदेखि नै मैले लेखनतिर त्यो सुसुप्त रूपमा अगाडि बढेको रहेछु र 50 सालबाट चाहिँ म लेखनलाई अगाडि बढाउँदै कविताहरू लेख्न थालेँ र त्यो कविता लेखेको चाहिँ पछि जनमत साहित्यिक मासिक पत्रिकामा प्रकाशन पनि भयो र यसरी 50को दशकदेखि निरन्तर रूपमा आजसम्म लेखिरहेको छु। र मेरो सुरुवाती लेखन चाहिँ कविता भए पनि मलाई असाध्यै मनपर्ने चाहिँ नाटक विधा हो र 52 सालमा चाहिँ मैले नाटक समानता नामक नाटक चाहिँ 10 भागको एकै रातमा लेखेको थिएँ। त्यो प्रकाशन उन्मुख छ र त्यसै गरी निरन्तर कविताहरू लेख्दै गएँ। हरेक दिन म कविता नलेखी कहिल्यै सुत्दैनथिएँ र साहित्यिक यात्रा पढाइ गर्दा गर्दै 2057 सालमा आइसक्दा चाहिँ हजुरले भन्नुभयो मञ्जरी खण्डकाव्य भाद्र 1 गते एकै रातमा झ्याउरे छन्दमा लेखेँ। प्रकाशन चाहिँ यसलाई 2061 सालमा प्रकाशन गरेँ र त्यो समयमा अलिकति हाइकुको विषयमा चाहिँ सबैलाई चासोको विषय थियो र त्यो समयमा हाइकु संग्रह निकाल्ने नारी हस्ताक्षरको अभाव देखिसकेपछि हाइकु संग्रह पहिलो कृतिको रूपमा साकुरा र सुस्केरा 2059 सालमा प्रकाशन गरे। त्यो चाहिँ महिला हस्ताक्षरको पहिलो संग्रहको रूपमा चाहिँ स्थापित हुन पुग्यो र यसले पनि नेपाली भाषा साहित्यको क्षेत्रमा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा एउटा स्थापित गरिरहेको छ र काम गरिरहेको छ भने सँगसँगै झ्याउरे छन्द कवितालाई 57 सालमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनको शैलीमा लेखिएको मञ्जरी खण्डकाव्य 61मा प्रकाशन गरेपछि फेरि अरू कृतिहरू प्रकाशन हुँदै गए र निरन्तर पेरोल साहित्य प्रतिष्ठान नेपाल विभिन्न साहित्यिक पत्रिकाहरूमा एउटा स्तम्भकारका रूपमा र कविताहरू प्रकाशन र वाचन गर्ने साहित्यिक गतिविधि गर्दै गर्दै आज यहाँसम्म आइपुगेको छु। निरन्तर छ यो यात्रा। अहिले चाहिँ काव्यघर नेपाल मिडिया प्रालीबाट साहित्यिक गतिविधि र पत्रकारिता निरन्तर गरिरहेको छु।
तपाईँ लेखनमा कसरी आकर्षित हुनुभयो, त्यो विगतलाई चाहिँ सम्झाउन।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने यो सृजनामा आउने दुईवटा अवस्था हुँदो रहेछ। एउटा चाहिँ ऊ जन्मदैदेखि ल्याएको एउटा भगवानले दिएको कृपा भनिन्छ, भगवानले दिएकै एउटा उपहार हुन्छ भने अर्को चाहिँ वातावरणले पनि प्रभाव पारेर मान्छेलाई चाहिँ सृजनामा आउने एउटा प्रेरणा बन्दो रहेछ। मेरो अवस्थामा भन्दा चाहिँ अलिकति यो असाध्यै मैले अहिलेसम्म नकोट्याएको कुरा 2049 सालमा चाहिँ म कक्षा 5मा सरस्वती स्कुल कोटेश्वरमा पढ्दै थिएँ। त्यति बेला म 8-9 वर्षको उमेर हो। त्यो उमेरमा चाहिँ मलाई घरबाट पहिलोचोटि मेरो बाल्य अवस्थाको मेरो प्रिय घरबाट चाहिँ म विविध कारणले त्यो ठाउँमा आएर बस्न पुगेँ। कामको सिलसिलामा मलाई त्यहाँ ल्याएर राखियो, काठमाडौँ ल्याएर राखियो र त्यो काठमाडौँ ल्याएर राखिसकेपछि चाहिँ त्यहाँ म एउटा पढ्नको लागि भनेर आएको थिएँ। एउटा बोर्डिङमा पढ्ने सपना बोकेर आउँदाखेरि मैले त्यो खालको मेरो पढ्ने इच्छासँग मैले धेरै कुराहरू सम्झौता गर्दा त्यो कुरा प्राप्त हुन सकेन। नसकेपछि अनि मलाई चाहिँ एकदमै पीडा अनुभूत भयो। अनि पीडा भइसकेपछि अनि त्यहाँनिर चाहिँ उनीहरूले गरेको व्यवहार चाहिँ एउटा काम गर्ने मान्छेको एउटा बाल शोषण भनौँ न, अहिले त श्रमकै कुरा गर्दा नि बाल शोषणकै हिसाबबाट काम गराउने भइसकेपछि चाहिँ मैले त्यति धेरै काम नगरेको र त्यो काम गर्दाखेरिको पीडा अनि उनीहरूले गरेको व्यवहारहरूले चाहिँ म चाहिँ एकदमै पीडित हुन्थेँ। अनि जब म पीडित भइसकेपछि मैले पोख्ने भने चाहिँ कापी र कलमसँग। अनि त्यति बेलादेखि मलाई अहिले चाहिँ अनुभव भयो, म त्यति बेलादेखि लेख्न थालेछु। अनि रातभरि जब मलाई पीडा हुन्थ्यो उहाँहरूको व्यवहारबाट आफूले सोचेको कुराबाट मैले प्राप्त गर्न नसकेको स्थितिले म जब पीडित भइसकेपछि म रुँदै मैले लेख्न थालेँ। यति धेरै लेखेँ, यति धेरै लेखेँ, त्यो लेख्दा लेख्दै मैले आफ्ना सम्पूर्ण पीडाहरू त्यहीँ पोखिसकेको रहेछु र म आफू चाहिँ अनि त्यहाँबाट मेरो सिर्जना चाहिँ अनि सुरु भएछ। मेरो पीडाबाट सुरुवात भएको मेरो सिर्जना आज पनि पीडामै सबैभन्दा बढी खुल्छ, सबभन्दा बढी नै आह्लादित भएर निस्कन्छ। त्यसैले मेरो चाहिँ सिर्जना गर्म प्रेरणा भन्दा नि पीडा नै मेरो प्रेरणा हो र मेन चाहिँ अब यो सिर्जनामा लाग्ने प्रेरणा चाहिँ मेरी आमा हुनुहुन्छ। आमाले बिहान 4 बजे उठेर मुना मदनका लयहरू, रामायणका श्लोकहरू वाचन गर्दै काम गरेको सुन्दाखेरि म ओछ्यानमै हुँदा ती लयहरू आज मुना मदनका आमाले वाचन गर्नुभएका हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नो खाएको विष आनन्दै मनले, त्यो आमाले वाचन।
गर्नुभएको त्यो कर्णपिँढी त्यो लय नै मेरो कानमा गुन्जिरहन्थ्यो र त्यसकै प्रभाव र त्यसकै प्रेरणाले चाहिँ म आज पनि निरन्तर यसमा चाहिँ लागिरहेको छु। र खास अब भनौँ न त्यो चाहिँ एउटा भगवान्ले चाहिँ मलाई त्यो कृपा पनि गर्नुभएछ, मसँग त्यो क्षमता पनि दिनुभयो र पीडामा चाहिँ मेरो असाध्यै उर्वर भएर आउँछ सिर्जना।
तपाईँ कस्ता विषयहरूलाई आफ्ना सिर्जनामा समावेश गर्न बढी रुचाउनुहुन्छ? तपाईँका प्रकाशित कृतिहरू हेर्दै गर्दाखेरि महिलाका भूमिकाहरूको बारेमा बढी लेखिएको जस्तो देखिन्छ।
यहाँले असाध्यै राम्रो प्रश्न गर्नुभयो। विशेष गरेर चाहिँ यहाँ अहिले पछिल्लो समय महिलाका विषयमा मैले काम पनि धेरै गरेँ र अहिले यो मञ्जरीलाई यहाँले हेर्दाखेरि महिलाकै विषयमा लेखिएको कृतिको रूपमा देख्नु भए पनि अन्तत चाहिँ मेरो मनभित्र सुरुदेखि नै हुन चाहिँ पीडाबाट नै म राम्रो सिर्जना गर्छु भन्ने भनिरहँदा म भित्र चाहिँ सबभन्दा बढी शक्तिशाली चाहिँ राष्ट्रियता नै उजागर हुने हो। र यहाँलाई मैले भन्नु पर्दाखेरि त्यो समय जुन समय म कविता लेख्थेँ दिनको एकचोटि म राष्ट्रियता सम्बन्धी र आफ्नो जीवन र जगत सम्बन्धी लेख्थेँ। र 57 सालमा काभ्रे जिल्लामा चाहिँ देवकोटा जयन्तीको विशेषमा एउटा जिल्लाव्यापी प्रतियोगिता भएको थियो, सयपत्री युवा क्लबले आयोजना गर्नुभएको 2057 सालमा। अनि त्यति बेला मैले चाहिँ एक नम्बरमा लगेर देश दुखेको छ शीर्षकको कविता मैले एक नम्बरमा लगेर दर्ता गरेँ। अन्ततोगत्वा त्यो कविता चाहिँ पहिलो नै भयो, एक नम्बरमै चाहिँ जिल्ला स्तरीय कविता प्रतियोगितामा चाहिँ प्रथम भयो। त्यसमा के थियो भने देश दुखेको छ को एउटा शीर्षकमै कति सान्दर्भिकता थियो कि देशको परिस्थिति र देशले भोगिरहेको अवस्था अनि युवाहरू रोजगारीको लागि विदेश गइरहेको ती कुराहरू मैले सम्मिलित गरेर तयार पारेको कविता यति शक्तिशाली थियो। हुन चाहिँ त्यसमा कारुणिकता थियो। मैले वाचन गर्दा गर्दै मञ्चमा सुन्नेहरू रुनु भएको कुरा त्यति बेरै पनि भन्नुहुन्छ र अहिले पनि त्यो कविता सम्झँदाखेरि त्यसमा राष्ट्रियता यति प्रबल भइरहेको छ र मेरो मेन चाहिँ राष्ट्रियता हो। र पछिका लेखनमा पनि मेरा कविताहरू निकै शक्तिशाली भनौँ न एउटा राष्ट्रियता सम्बन्धी चाहिँ बढी नै लेखन मेरो एक तीव्र थियो। त्यस पछाडि 60को दशकमा हाइकु लेख्न थालिसकेपछि यो कम भएको हो यहाँले भन्नुभयो जस्तै। तर विशेष गरेर चाहिँ नारीहरूकै विषयमा चाहिँ अलि बढी नै लेख्न मन लाग्छ र देशको बारेमा त म सधैँ नै लेखिरहन चाहन्छु।
अब संवादलाई रोकेर तपाईँको केही रचनाहरू सुनौ। अहिलेको लागि तपाईँसँग कुन रचना छ?
मसँग चाहिँ अहिले मञ्जरी खण्डकाव्य नै अगाडि छ। 2061 सालमा पहिलो संस्करण प्रकाशन भएपछि यो फेरि 2081 सालमा यसलाई दोस्रो संस्करण प्रकाशन गरे अस्ति साउनको 17 गते। त्यसपछि चाहिँ यो कृति आफैमा निकै चर्चामा आयो 20 वर्ष पछाडि। यसको एउटा महत्त्वपूर्ण विषय चाहिँ यति बेला मैले प्राध्यापक डाक्टर देवी नेपाल सरलाई सम्झन्छु। उहाँले यो मञ्जरी प्रकाशन गरेको 2061 सालपछिको 10 वर्षमा उहाँ खण्डकाव्यकै PhD गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले मञ्जरी भेटाउनु भएछ र पढ्नु भएछ। अनि भन्नुभयो एक दिन भेटमा, रेणुकाजी मञ्जरी त असाध्यै राम्रो लेख्नु भएको रहेछ तपाईँले त भन्नुभयो। मञ्जरी प्रकाशन भएको 10 वर्ष पछाडि। अनि यो मञ्जरीलाई चाहिँ फेरि दोस्रो संस्करण निकाल्ने मेरो इच्छा चाहिँ यो पहिलो प्रकाशनबाटै मलाई भइरहेको थियो, तर समय सापेक्षता र सबै कुरा मिलिरहेको थिएन। त्यसपछि मैले बल्ल 81मा आइसकेपछि चाहिँ फेरि मैले देवी सरलाई भने, सर हजुरले 10 वर्ष अगाडि यो असाध्यै राम्रो छ भन्नुभयो, मलाई पनि यसलाई दोस्रो संस्करण निकाल्नु मन छ, त्यसकारण यसको भूमिका लेखिदिनुहोस् भनेर फेरि 10 वर्षपछि भने 20 वर्ष पछाडि उहाँले महत्त्वपूर्ण भूमिका लेखिदिनु भयो र अहिले सबैले मन पराइरहनु भएको छ। यो चाहिँ 2057 साल भाद्र 1 गते मैले एकै रातमा झ्याउरे छन्दमा लेखेको खण्डकाव्य हो। यसको म थोरै वाचन गरेर सुनाउँछु। यो चाहिँ झ्याउरे छन्दमा लेखिएको छ, मुना मदनको छन्दलयमा। र पछिल्लो समय यो दोस्रो संस्करण निकालेको 2 महिनामै व्यापक सबैले मन पराइदिनु भयो र यो सकियो 2 महिनामै। तेस्रो संस्करण अहिले मेरो हातमा छ। तेस्रो संस्करण प्रकाशन सँगसँगै र दोस्रो प्रकाशनको सँगै मैले फेरि अलिकति म अनुमति पनि चाहन्छु। भानुभक्त आचार्यको जन्म जयन्तीकै दिन हामीले नेपाली भाषा साहित्यलाई विश्व बजारमा पुर्याउनु पर्छ भन्ने सोच राखेर यो झ्याउरे छन्दमा लेखिएको मञ्जरीलाई साथमा राखेर झ्याउरे छन्द कविता पुनर्जागरण अभियानको म आफैले सुरुवात गरेँ र नेपालको चाहिँ के छ त साहित्यमा भन्दा झ्याउरे छन्द छ भनेर पुर्याउँ भन्ने अभियानमा छु र सबैजना यसमा असाध्यै सहभागी हुनुभएको छ। र यसमा यो झ्याउरे छन्दमा चाहिँ अलिकति म वाचन गर्न चाहन्छु। जन्मिने सारा मञ्जरीहरू चेतना कुञ्जमा, जन्मिने सारा मञ्जरीहरू चेतना कुञ्जमा, हुर्काइदिनु आजको माग फुकाई बन्दना, हुर्काइदिनु आजको माग
हामी संवादमै फर्किन्छौँ। यो मञ्जरी खण्डकाव्य लेख्ने सोच कहाँबाट आयो, यसबारे पनि केही बताइदिनुहोस् न।
असाध्यै सुन्दर कुरा भन्नुभयो यहाँले, असाध्यै सुन्दर कुरा। यो मैले कार्यक्रममा विमोचनमा पनि भनेको छु र विमर्शमा पनि भनेको छु। यसमा खास धेरै ठुलो कुरा पनि छैन। म 2057 55 56मा रेडियो नेपाल आइरहँदा यति बेला नवराज दाईलाई सम्झन्छु म, अनि रमेश दाईलाई पनि म सम्झन्छु। त्यति बेलादेखि उहाँहरूले सानो फुलको कोपिलालाई हुर्काइदिनु भएको हो। रेडियो नेपालका धेरै कार्यक्रममा सम्मिलित गराएर अनि मधुवनका हरेक कार्यक्रममा चाहिँ रेणुकाका रचनाहरू वाचन गरिदिएर मलाई फुलाइदिनु भयो। र त्यही समय अवधिमै मैले चाहिँ यो साहित्यिक यात्रामा म बागलुङ गएको थिएँ। त्यहाँ बागलुङ मेरो दिदीको घर थियो, अहिले उहाँ पनि स्रष्टा हुनुहुन्छ जानुका भट्टराई। अनि उहाँलाई भेट्न म गएकी थिएँ। जाँदाखेरि उहाँ एउटा अफिसमा काम गर्नुहुन्थ्यो। त्यो अफिसको एकजना उहाँकै सर हुनुहुन्थ्यो, हाकिम भनौँ न, सर हुनुहुन्थ्यो। उहाँसँग सामान्य कुराकानी भयो, परिचयको हिसाबले कुराकानी भयो र त्यो कुन सन्दर्भमा उहाँले भन्नुभयो म अहिले पनि मैले त्यो चाहिँ पत्ता लगाउन सकेको छैन। थोरै कुरामा चाहिँ उहाँले के भन्नुभयो भने एकजना विधवा महिला छिन्, उनी मलाई असाध्यै मन पराउँछिन् र उनले पटक पटक मलाई विवाह गर्न अनुनय गर्छिन्। म अविवाहित पुरुष हुँ होइन, तर मैले उनको कुरालाई मैले स्वीकार्न सकिनँ र उनी पछि झुन्डिएर मरिन्। बस विषयवस्तु यति नै हो। उहाँले त्यो भनिरहँदा मलाई चसक्क मनमा दुख्यो। ओहो, त्यो नारीलाई यदि उहाँले बिहा गरिदिनु भएको भए त उहाँलाई बचाउन सकिन्थ्यो नि त। उहाँले चाहिँ आत्महत्या गरेर त मर्नु हुने थिएन। कस्तो उहाँ आदर्श बन्न सक्नु भएन। यो समाजको त्यति बेलाको त्यो सामाजिक अब जुन अप्ठ्यारो थियो त्योसँग उहाँ किन लड्न सक्नु भएन भन्ने कुराले मलाई असाध्यै भित्र छोयो, पीडा भयो। त्यसपछि म काठमाडौँ आएँ फर्केर। आइसकेपछि मलाई यो कुराले एकदमै छोयो। छोएपछि अनि एकै दिन अनि सोचेँ मैले यसलाई केही गर्नुपर्छ भन्ने सोचेर अनि जब लेख्न थालेँ, लेख्दा लेख्दै रातै बितेछ मलाई थाहा छैन। भाद्र 1 गते 57 सालमा मैले 1 गते चाहिँ पुरा त्यसको अनि सबै कुराहरू जोडेर चाहिँ र यहाँनिर चाहिँ मैले खण्डकाव्य लेखेँ। त्यो खण्डकाव्यमा चाहिँ जुन त्यो घटनासम्म चाहिँ हाम्रा समाजका सम्पूर्ण परिस्थितिहरू छन्, त्यहाँ चाहिँ एउटा बालविवाह हुन्छ। बालविवाह भएपछि उसको श्रीमान चाहिँ विदेशमा कमाउन जान्छ। अहिले पनि हजारौँ मदनहरू गएकै छन् होइन। त्यस पछाडि बाकसमा फर्केरै आएका छन्, यहाँ पनि बाकसमा फर्केर आउँछ मञ्जरीको श्रीमान। त्यस पछाडि ऊ 16 वर्षको उमेरमा विधवा हुन्छ। अनि ऊ अब ऊ बाँच्ने कि मर्ने त समाजले उसलाई चाहिँ बोक्सीको आरोप लगाउँछ। जो कमजोर हुन्छ नि समाजले त्यसैलाई लखट्ने हो। र हाम्रा धर्म संस्कृति त्यस्ता छैनन्, तर त्यसलाई गलत प्रयोग गरेर चाहिँ एउटा गलत प्रचार पनि भएको छ र ती कुराहरूले चाहिँ त्यो मञ्जरीलाई पीडित गराउँछ र उसले आफ्नो जीवनमा चाहिँ एउटा कुनै पनि सपना नदेखेपछि ऊ पनि आत्महत्या गर्न पुग्दाखेरि मैले चाहिँ त्यहाँसम्म चाहिँ हाम्रो समाजको यथार्थ घटना हो जुन एउटा व्यक्तिले पनि भन्नुभयो। र अनि मैले चाहिँ त्यहाँ गएर ऊ जब मर्न जङ्गलमा पुग्दाखेरि अनि मैले चाहिँ एउटा आदर्श पुरुष मधुलाई जन्माएँ र त्यो मधु चाहिँ शिक्षकको रूपमा गाउँमा आउँछ। गाउँमा आइसकेपछि चाहिँ उसले शिक्षाको ज्योति बाल्छ र सबैलाई प्रौढ शिक्षा पढाउँछ र सबैलाई शिक्षित बनाइसकेपछि यी सबै कुरीति हुन्, कुसंस्कार हुन्, हाम्रा अन्धविश्वास हुन्, धर्म संस्कृति हाम्रो यस्तो होइन भनेर जब उसले सम्झाइसक्छ अनि त्यसपछि मञ्जरीलाई त्यो मधुले नै सासु ससुरासँग मागेर उसको पुनर्विवाह हुन्छ। यो कथावस्तु हो।
यही खण्डकाव्यको अर्को कुनै पनि रचना सुनाउन।
म अलिकति मैले अघि पनि भने, अहिले पनि मुना मदन त्यति नै सशक्त छ, जहाँ मदन भोट गएकै छन्, मुना मरेकै छन्। यहाँ पनि यही भएको छ। मञ्जरीको श्रीमान विदेश गएपछि बाकसमा फर्केर आउँछ र त्यसपछि एउटा श्रीमान मरेपछि एउटा महिलाको कस्तो अवस्था हुन्छ भन्ने कुराको मध्य भाग नै हो यसको। म यो लोग्ने मरेको खबर। विधाता पनि के लेखिदियो दुःखको सागर, विधाता पनि के लेखिदियो दुःखको सागर, निर्वस्त्र पारी सबै त्यो लुट्यो खुसीको संसार, अन्जना बन्यो चुरा र पोते सिन्दुर पिचियो, हातका चुरा छर्याममा फुटे सपना लुटियो, सपना लुटियो,
समानान्तर विषयहरू के कस्ता पाउनुहुन्छ तपाईँ, त्यसबारे पनि बताउन मिल्छ भने?
एकदमै यहाँले यो प्रश्न आउँदैन कि पनि लागिरहेको थियो, तर यो अहिले यो मञ्जरी अलिक बढी चर्चामा आउनुको कारण चाहिँ जब मैले स्कुली जीवन सकाएँ, साहित्यिक सहयात्रामा हिँडिरहेको थिएँ, म कलेज पनि गएको थिएन त्यति बेला, त्यसपछि मात्र म कलेज गएको छु। म 18 वर्षको मैले उमेरमा लेखेको यो कुरा हो। त्यस पछाडि यो लेखेँ, यो समाजमा जुन एउटा मञ्जरीहरूले दुःख पाएका छन् होइन, र आज पनि यही कुरा छ र उनीहरूले चाहिँ बाँच्न पाउनुपर्छ र एउटा आदर्श पुरुषले समाजलाई रूपान्तरण गर्न सक्छ भन्ने कुरा र विधवा विवाह स्पष्ट कुरा, विधवा विवाह चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ आजभन्दा 2057 साल भनेको 25 वर्ष अगाडिको जुन मैले परिकल्पना गरेको थिएँ त्यति बेला यो कृति त्यति चर्चामा आउन सकेन, 61मा प्रकाशन भए पनि विविध कारणले। यदि आउन सकेको भएदेखि धेरै मञ्जरीहरूलाई बचाउन सकिन्थ्यो होला, यो चेतना दिएर समाजलाई सुधार्न सकिन्थ्यो होला, धेरै बक्सी प्रथाबाट मरेका दिदीबहिनीहरूलाई जोगाउन सकिन्थ्यो होला। त्यो कुरा चाहिँ मलाई अहिले पनि दुःख लागिरहेको छ र पनि अहिले समय निकै रूपान्तरित भयो। 20 वर्षको समयमा आइपुग्दा समाज रूपान्तरण भए तापनि अहिले चाहिँ मैले दोस्रो संस्करण निकाल्दै गर्दा चाहिँ यो एउटा मैले जुन परिकल्पना गरेँ त्यो चाहिँ मेरै जीवनको एउटा संयोग पनि बन्न गयो।
हजुर।
त्यसकारण यो विशेष महत्व राखेकै कारण चाहिँ जति बेला मैले कल्पना नगरेको गरेको कुरा अहिले मेरै जीवनमा चाहिँ एउटा संयोग बनेर आउँछ, एउटा स्रष्टाले परिकल्पना गर्छ तर उसकै जीवनमा ऊ आफै पात्र जस्तो ठिङ्ग उभिएर उसैलाई प्रश्न गर्छ, यो कस्तो गाह्रो विषय हो। त्यो गाह्रो विषय मैले झेल्दै यसमा अभियान जोडेर फेरि मेरा कुराहरू र सबैका कुराहरू यसमा ल्याउँदा सबैलाई छोएको छ। जस्तो मैले भर्खरै भने लोग्ने मरेको खबर, यो विधाता पनि के लेखे, यो जुन पाठ म अहिले सहज वाचन गरे पनि म आफैलाई छुन्छ, यो मैले नै भोगेको हो। म यो मञ्जरी एउटा विधवा एउटा पात्र होइन, रेणुका स्वयं पनि एउटा विधवा हो र यो समाजमा एउटा विधवा एउटा एकल महिलाले कुन सङ्घर्ष गर्नुपर्छ, कस्तो खालको सामाजिक हो। अहिले चाहिँ अलिकति विकसित र थोरै रूपान्तरित भए पनि मान्छेको दिमागमा भएको एउटा त्यो कहिले पनि अन्त्य हुँदैन, समय लाग्छ। त्यसको केही न केही चाहिँ म सबल अबला होइन, म सबल नारी हुँ, तर म भन्दा कति कमजोर नारीहरू आज पनि त्यो दराजमा छन्, उनीहरूले यो भोगिरहेका छन् र मैले पनि भोगिरहेको छु भनेपछि हामीले अझै पनि हामी नारीहरूले चाहिँ हामी आफ्नो पहिचान र आफ्नो अस्तित्व कायम गर्न हामीले अझै लड्नु बाँकी छ, हामीले गर्न बाँकी छ भन्ने कुरालाई नै जागृत गरिरहेको छ। र म आफै यसको एउटा कस्तो संयोग बन्यो मेरो जीवनमा, त्यही नै हो।
अब नारीहरूलाई हौसला दिने हिसाबले यही विषयमा पनि त केही न केही त तपाईँले विषय प्रवेश गराउनु भएको छ, त्यस्तो कुनै रचना छ भने त्यो रचना पनि सुनौँ न यही मौकामा।
अब नारीहरूकै विषयमै मैले धेरै कामहरू पनि गरेँ। पछिल्लो समय मुक्तक प्रज्ञा नेपाली नारी मुक्तक 500 जना नारी स्रष्टाहरूका मुक्तकहरूको कलेक्सनको काम पनि मैले गरेँ 2075 सालमा। त्यसले चाहिँ एउटा नारीहरूमा एउटा आयाम पनि आयो र हामीलाई पनि खोजी खोजी दूरदराजका हामीलाई पनि एउटा अवसर चाहिँ प्राप्त गर्यौँ, एकाडेमीले दियो भनेर उहाँहरू जसरी हौसला चाहिँ पूर्ण कार्य गरिरहनु भएको छ। र त्यस्तै गरी नारीहरूकै लागि चाहिँ मैले फेरि जुन हाइकु सङ्ग्रह निकालेँ त्यो पनि नारीहरूकै लागि थियो, संयोग त्यो पहिलो बन्न गयो। टाङ्गा सङ्ग्रह निकाले त्यो पनि नारीहरूको लागि एउटा उदाहरणीय थियो, त्यो पनि पहिलो बन्न गयो, त्यो पनि एउटा संयोग भयो। र अब यो जुन मञ्जरीबाट जति मैले नारीहरूका बारेमै सशक्त नारी भएर उठौँ भनेर जुन एउटा कुराहरूको आवाज बुलन्द गरेको छु, मैले उहाँहरूकै लागि पनि गरिरहेको छु भने पछिल्लो समय चाहिँ उहाँहरूका लागि मैले संचार क्षेत्रबाट विशेष गरेर नारीहरूकै लागि बढी काम गरिरहेको छु र उहाँहरूमा एउटा जागरण र ऊर्जा ल्याउनको लागि काम गरिरहेको छु। अब यति बेला म नारीहरूकैमा मौखिक रूपमा भन्न सक्छु, नारी तिमी, हजुर, नारी तिमी सृष्टिकी खानी हौ, नारी तिमी सृष्टिकी खानी हौ, परिवर्तनकी रानी हौ, आफूलाई कमजोर नसोच, आफूलाई कमजोर नसोच, प्रकृतिले तिमीलाई शक्ति दिएको छ, डबल डबल शक्तिकी रूपमा आफूलाई चिन्ने कोसिस गर नारी, तिमी भित्र यथाशक्ति छ र तिमी भित्र नारीको महिमा छ।
हुन्छ, वाचन गर्नुभयो हुन्छ।
त्यसैले त हाम्रो संस्कृतिले नारीकै पूजा गर्छ, त्यसैले त हाम्रो संस्कृतिले नारीको नवदुर्गाकै पूजा गर्छ अनि फेरि नेपथ्यमा नारीलाई नै अपमान गर्छ। त्यसैले नारी तिमी शक्तिशाली छौ, आफूलाई चिन, आफूलाई बुझ र अगाडि बढ। तिमी संसारमा भिन्न छौ, प्रकृतिले तिमीलाई छुट्टै भिन्न शक्ति दिएको छ। आफूलाई पहिचान गर, आफूलाई चिन्ने कोसिस गर। तिमी नारी हौ, सृष्टि हौ, तिमी संवाहक हौ, तिमी सम्पूर्णलाई आफ्नो मय बनाउन सक्छौ, तर सकारात्मक बाटोमा हिँड, आफूलाई चिन, समयलाई चिन र समय समाजलाई परिवर्तन गर्ने सोच बनाऊ। नारी तिमी सामान्य घरायसी कुराभित्र, सामान्य घरभित्र होइन, तिमी घरको दैलो नागेर आफूभित्रको पहिचानलाई चिन्ने कोसिस गर। तिमी भित्रको शक्ति बुझ्ने कोसिस गर, अरू कसैले चिन्दैन तिमीलाई, तिमीले सबभन्दा पहिला आफूलाई चिन्ने कोसिस गर। नारी तिमी सृष्टि हौ, तिमी महान छौ, पहिला म को हुँ भनेर चिन, त्यसपछि तिमीलाई संसारले चिन्नेछ, तिमीलाई तिमीसँगै संसार हिँड्नेछ, त्यसपछि तिमीलाई संसारले चिन्नेछ अनि तिमीसँगै संसार हिँड्नेछ। त्यसैले नारी तिमी पहिला आफूलाई चिन, त्यसपछि संसारले तिमीलाई चिन्नेछ, त्यसपछि तिमीसँगै संसार हिँड्नेछ।
हजुर, अब हामी संवादमा फर्किन्छौँ। समयको पाबन्दी छ, धेरै कुरा चाहेर पनि हामी समेट्न सक्दैनौँ। तर यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय जुन चाहिँ भन्नै पर्ने थियो, त्यस्तो कुनै विषय छ भने?
अलिकति थोरै छुटेको कुरा चाहिँ म जसरी नेपाली साहित्यमा निरन्तर लागे त्यस्तै गरी 50को दशकबाट नै पत्रकारितामा पनि निरन्तर छु र मेरो पत्रकारिता र साहित्य सँगसँगै यात्रामा छ र पत्रकारिता मार्फत मैले आम संचारको क्षेत्रमा निरन्तर काम गरिरहेको छु। र के भन्न चाहन्छु म भने हामी स्रष्टा, हामी सञ्चारकर्मी, हामी द्रष्टा पनि हौँ र हामीले दिशा निर्देश गर्ने हो। हामी सँगसँगै हिँड्ने होइन, हामीले बाटो देखाउने हो, यो गर्नुहोस् भनेर दिशा निर्देश गरिदिने हो। र स्रष्टाले पनि जहिले पनि समस्याको पोको दिने होइन पाठकलाई, स्रष्टाले समाधानको बाटो दिनुपर्छ, समस्याको पोको होइन, समाधानको बाटो दिनुपर्छ अनि सम्भावनाको बाटो दिनुपर्छ। तर यस्तो गरिएको छैन र साहित्यकारले जसरी एउटा कल्पनाशीलताबाट एउटा द्रष्टाको रूपमा काम गरे जस्तै पत्रकारले पनि दिशानिर्देश गरेर आफू पत्रकार भएको अस्तित्वको पहिचान गर्नुपर्छ। र संसारमा सबभन्दा शक्तिशाली चाहिँ को भनेर भन्दाखेरि पत्रकार हो, जो चाहिँ सबैसँग बोल्न सक्छ र सबैको इन्टरभ्यू लिन सक्ने त्यो तागत राख्ने भनिन्छ। एम्बुलेन्स हो, एम्बुलेन्सलाई कहीँ रोकावट हुँदैन। त्यसैले हरेक सञ्चारकर्मीले पनि आफू पत्रकार भएको एउटा पहिचानलाई चाहिँ सही मूल्याङ्कन गरेर अगाडि बढ्नु जरुरी छ। र अन्तिममा जाँदा जाँदै छ्याउरे छन्द कविता लेखन अभियान सुरुवात गरेको छु र मैले यो मञ्जरीमा चाहिँ यो समर्पणमा यही विषय लेखेको छु। यति वाचन गर्ने अनुमति चाहन्छु। सगरमाथा विश्वको शिर नेपाल गरिमा, सगरमाथा विश्वको शिर नेपाल गरिमा, च्याउरे छन्द पुर्याउ अब संसारभरिमा, च्याउरे छन्द पुर्याउ अब संसारभरिमा।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो रेडियो नेपाल मात्र रेडियो नेपाल होइन, मेरो त माइती घर पनि हो। मेरो बाल्यकालदेखि नै मैले जब कविता लेख्न जानेदेखि नै लुरु लुरु हिँडेर सधैँ रेडियो नेपाल आएर कविता सुनाइरहने र यहाँहरूसँगको सम्बन्ध निकै पुरानो। यहाँ नवराज दाई, रमेश दाई धेरै एउटा परिवार जस्तो उहाँहरूले भन्नुहुन्थ्यो, तिमी हाम्रो चेली हौ भन्नुहुन्थ्यो। र मलाई लाग्छ अझै पनि म रेडियो नेपाल आइरहेको छु र म माइती आएको छु र यहाँहरूले असाध्यै माया गरेर मलाई यो अवसर पनि दिनुभयो। विशेष गरेर सरोज सर र रेडियो नेपाल सम्पूर्णप्रति म हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार रेणुका भट्टराई। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह र सुझाव दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी सहित संयोजक ताराप्रसाद वस्ती र म